धुलिखेल नगरपालिकाले प्रदेश संरचना खारेजको माग गर्दै संघ सरकारलाई पत्राचार गर्ने निर्णय सर्वसम्मत रूपमा पारित गरेको छ। नगरपालिकाको 17औं नगरसभामा सदस्य तथा वडा नम्बर 2 का अध्यक्ष अर्जुन न्यौपानेले प्रदेश सभाले प्रभावकारी भूमिका निर्वाह नगरेको र बजेट वितरणमा असमानता रहेको तर्क गर्दै विशेष प्रस्ताव प्रस्तुत गर्नुभयो। नगर प्रमुख अशोक कुमार ब्यान्जुले प्रस्तावलाई समर्थन गर्दै यो निर्णय लोकतान्त्रिक प्रक्रियाको अङ्ग भएको दावी गर्नुभयो। के हाम्रो संविधानले स्थानीय सरकारलाई यस प्रकारका निर्णय गर्न स्वायत्तता दिएको छ त? थप कुराकानी गर्न धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जु र विश्लेषक काशीकान्त झा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा म मेयरज्यूतर्फ जान्छु। मेयरज्यू, कुन प्रावधानमा टेकेर तपाईहरूले प्रदेश संरचना खारेज हुनु पर्यो भनेर सङ्घ सरकारलाई पत्र लेख्ने सर्वसम्मत निर्णय गर्नुभयो?
धन्यवाद तपाईँलाई यो विषयलाई सार्वजनिक रूपमा छलफलका लागि पहल गर्नुभएकोमा। हामी राजनैतिक व्यवस्थाको एउटा अभिन्न अङ्ग हौँ। त्यो अभिन्न अङ्ग भएको संस्थाको हिसाबले र आम नागरिकले अनुभूत गरेको विषयको हिसाबले हामीले संविधानको भावना, तीन तहको सरकारको सञ्चालन र व्यवस्थापनको प्रक्रियामा एउटा सिद्धान्त निर्माण भएको छ, सह अस्तित्व, सहकार्य र समन्वयको। सह अस्तित्व भनेको एक सरकारले अर्को सरकारले अस्तित्व स्वीकार्ने र एक अर्कासँग सहकार्य र समन्वय गर्ने।
त्यसमा त तपाईँहरू नै देखा पर्नु भएन नि। जसरी सहअस्तित्वको कुरा संविधानको प्रावधानमा छ, तपाईँहरूले त्यसमा टेकेर प्रदेश संरचना खारेज हुनु पर्यो भनेर सङ्घ सरकारलाई पत्र लेख्नु भएको हो। यसमा त सहअस्तित्वको विषय उठेन।
तपाईँले मेरो कुरा पुरा नहुँदै प्रश्न नगर्नु होला। तपाईँकै कुरा मात्र सुन्ने हो भने त मेरो कुरा कसरी प्रश्न?
होइन होइन होइन, प्रश्न गरेको मेरो प्रश्न तपाईँ उत्तर दिनुहोस् न।
तपाईँले भनिहाले, तीन तहको सरकारको समन्वय, सहअस्तित्व, सहकार्यको प्रावधान अनुसार तीन तहको जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुसार प्रदेश सरकारले काम नगरेको, बजेट निर्माण गर्ने कुरामा, योजना तर्जुमा गर्ने कुरामा, कानुन निर्माण गर्ने कुरामा, नीति तर्जुमा गर्ने कुरामा स्थानीय सरकार पनि एउटा सरकार हो संविधान अनुसार। त्यो सरकारसँग कुनै छलफल, बहस, तपाईँको चाहिँ कार्यक्रमको साझेदारी र समन्वय नहुने। तर प्रदेश सरकारले बजेट बनाउँदा, योजना बनाउँदा, नीति बनाउँदा यो देशमा स्थानीय सरकार पनि छ भन्ने कुरा महसुस नगर्ने अनि आफ्नो कार्यान्वयन गर्ने इकाइ चाहिँ जिल्ला जिल्लामा कार्यालय खोल्ने अनि निर्वाचित पदाधिकारीहरू र सभासदहरू र मन्त्रीहरूको मात्र कोटाभित्रको बजेट चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभित्र पार्ने, स्थानीय सरकार चाहिँ त्यो सरकारसँग कुनै संलग्न नभएको अस्तित्वहीन संस्थाको रूपमा उहाँहरूले चाहिँ व्यवहार गरिसकेपछि जब आफ्नो अस्तित्वमाथि प्रश्न उठ्छ, हामीले हामीलाई प्रश्न उठाउने अस्तित्वमाथि पनि हामीले प्रश्न उठाउनु पर्ने हुन्छ। त्यसकारण जनमुखी नभएको कुरा
त्यो त तपाईँहरूको आक्रोश देखियो। कुन प्रावधानमा टेकेर तपाईँहरूले प्रदेश संरचना खारेज हुनु पर्यो भनेर सङ्घ सरकारलाई पत्र लेख्नुभयो? यो प्रश्न पारिदिनुहोस् न। कुन प्रावधानमा टेक्नुभयो तपाईँहरूले?
राजनीतिक प्रावधान हो। राजनीतिक प्रावधान भनेको राणा हटाउनका लागि कुन राजनीतिक प्रावधानले राणा हटायो, पञ्चायत हटाउनलाई पञ्चायतको कुन संविधानभित्र कानुनले हटायो, गणतन्त्र ल्याउनका लागि बहुदलको कुन कानुन टेकेर हटायो। त्यसैले राजनीतिक व्यवस्थामा विचार, तर्क, बहस, छलफल र प्रश्न उठाउन पाउने अधिकार छ, त्यो राजनीतिक अधिकारभित्र हो। राजनीति शास्त्रले प्रत्येक नागरिक र संस्था चाहिँ आफ्नो ओपिनियन दिन सक्ने तागत राख्छ, त्यसको अधिकार हुन्छ, त्यो अधिकारले गरेको हो।
भनेपछि संविधानलाई तपाईँहरूले मान्नु भएन हो?
संविधान हामीले बनाएका हौँ, हामीले नमान्ने कुरा हुँदैन। संविधान यो अपरिवर्तनीय होइन, संविधानभित्र परिवर्तनीय दृष्टिकोणहरू छ। त्यसैले संविधानभित्र नराम्रो, संविधानले अङ्गीकार गरेका संस्थाहरू राम्रोसँग चलेन भने प्रश्न उठाउन पाउँछ। यो संविधान माने कि नमाने भन्ने तर्कसँग सम्बन्धित छैन।
काशीकान्तजी, म तपाईँका एकछिनमा आउँछु। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो स्थानीय तहलाई यो अधिकार छ? जे मन लाग्यो त्यो गर्न अधिकार छ?
हमरा पूछै छै के
काशीकान्तजी, जसरी धुलिखेल नगरपालिकाले यो प्रदेश संरचना खारेज हुनु पर्यो भनेर सङ्घ सरकारलाई पत्र लेख्ने सर्वसम्मत निर्णय गरेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँलाई? यो अधिकार स्थानीय तहलाई छ?
अब हेर्नुहोस्, यस सन्दर्भमा मलाई सोध्नुहुन्छ भने प्रदेश सरकार खारेजको जसले माग गरेका छ उसले दलित, जनजाति, आदिवासी, गरिबी महिला, मधेसी, अल्पसंख्यक, अन्य अन्य यस्तै किसिमका व्यक्तिहरूलाई, नेपालीहरूलाई पुनः राणा शासन जस्तै व्यवहार गर्न खोजेको हो। पञ्चायती व्यवस्थालाई ल्याएर पञ्चायती व्यवस्था अन्तर्गत नै यिनीहरूलाई पुनः त्यस्तै किसिमको व्यवहार होस्, यिनीहरूले प्रगति गर्न नपाउन्, प्रजातन्त्रमा विश्वास गर्न नसकुन्, एकात्मक शासन व्यवस्थामा यिनीहरूलाई धकेल्ने कुरो भइरहेको मैले बुझेको छु।
संविधानले दिएको यो अधिकार बाहिर गएर यस्तो निर्णय गर्दा चर्चामा आइन्छ भन्ने मनोविज्ञानले काम गरेको हो कि के लाग्छ तपाईँलाई यसमा?
नेपालको संविधान 2072 लागू भएको 10 वर्ष भइसकेका छ। संविधानलाई सम्पूर्ण नेपालीले आत्मसात गरिसकेका छन्। यसमा समय सापेक्ष यदि कुनै संशोधन आवश्यक छ त्यो हुनुपर्छ, तर यसको मतलब यो होइन कि पुनः जनतालाई पूर्वको शासन सत्तातिर नै धकेल्ने भन्ने कुरा नहोस् भन्ने मेरो व्यक्तिगत सोचाइ पनि हो र सम्पूर्ण नेपालीको पनि यसमा सहमति होला भन्ने जस्तो मलाई लाग्दछ।
यो विषयलाई कसरी हेर्न सकिन्छ? जसरी एउटा नगरपालिकाले प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने निर्णय सर्वसम्मत गर्यो, यो विषयलाई कसरी हेर्न सकिन्छ? कति गम्भीर विषय हो कि यत्तिकै यो चाहिँ राजनीतिक विषय हो, यो गर्न पाइन्छ भन्ने विषय हो यो?
यसलाई मैले कुन रूपमा लिएको छु भने जसले यस्तो निर्णय गरेका छ उसले नेपाल अधिराज्यको संविधान 2072लाई अपमानित गरेको हो म ठान्दछु।
यसमा नगर प्रमुखज्यू, भोलि तपाईँहरूमाथि पनि प्रश्न उठ्ला, नागरिकले प्रश्न उठाउलान्, यो विषयमा यो सन्दर्भमा के भन्नुहुन्छ? तपाईँले नगर प्रमुख उम्मेद्वार बन्दै गर्दाखेरि सबै बाचा र प्रतिबद्धता त पुरा गर्न सक्नुभएको छैन होला पक्कै पनि। प्रदेशलाई प्रभावकारी बनाउँदै लैजाने विषय हो कि भएका संरचनाहरूलाई भत्काउन आक्रोशित हुने बेला हो यो?
यसमा जुन प्रश्नहरू उठाइरहेछन्, जसले प्रश्न उठाइरहेछन् उनीहरूले बुझ्नुपर्छ यसलाई कसरी हामीले इम्प्रुभ गर्दै जाने, जनतामुखी बनाउँदै जाने।
होइन, मैले बेन्जुजीलाई सोधिराखेको छु, तपाईँले नगर प्रमुखको उम्मेद्वार बन्दाखेरि सबै बाचा र प्रतिबद्धता त पक्कै पनि अहिलेसम्म पुरा गर्न सक्नु भएको छैन होला। प्रदेशलाई प्रभावकारी बनाउँदै लैजाने होला, स्थानीय तहलाई प्रभावकारी बनाउँदै लैजाने होला, यसमा तपाईँहरूले यो आक्रोशमा निर्णय गर्ने विषय हो कि यसमा संवेदनशील हुनुपर्ने विषय हो यो?
हामी एकदम संवेदनशील छौँ। यो लोकतन्त्र र यो तपाईँको गणतन्त्रात्मक सङ्घीय व्यवस्थाका लागि लडेका मान्छे हौँ। होइन, म यो नगरपालिकाको दुईपटक नगर प्रमुख र एकपटक उपप्रमुख भएको मान्छे हुँ, नगरपालिका सङ्घको अध्यक्ष भएको मान्छे हुँ, एसियाको नगरपालिकाहरूको फोरम UCLG को प्रेसिडेन्ट भएको मान्छे हुँ। यो अनुभूत नभइकन मान्छेले बोल्दैन। तपाईँले यो राजनैतिक रूपमा एक पार्टीले अर्को पार्टीले ब्लेमको भाषामा अन्तर्वार्ता नलिनुहोला। तपाईँ पनि अध्ययन गर्नुहोस्। तपाईँले चाहिँ के कुरा गर्नु, तपाईँले
होइन, मलाई भनिदिनुहोस् न त, तपाईँले संविधानको कुन प्रावधानमा टेक्नुभयो भन्नु, कहाँ लेखेको छ भन्नुहोस् न त मलाई।
एसियाको पहिलो, एसियाको दोस्रो र नेपालको पहिलो स्वास्थ्य सहर हो WHO ले घोषणा गरेको धुलिखेल नगरपालिका। खानेपानीमा
त्यो हो, राम्रो भयो, तर स्थानीय तह जसरी राम्रो भइराखेका छन् त्यसै गरी प्रदेशलाई पनि बलियो बनाउनु पर्ने विषय हो कि यो तपाईँहरूले यसरी हचुवाको भरमा निर्णय गर्ने विषय हो यो? प्रदेश सरकार खारेज हुनु पर्यो।
तपाईँ हचुवा भन्नु के आधारमा हचुवा भन्नु? तपाईँ हचुवा भनेको
कुन नियममा टेकेर तपाईँहरूले कुन संविधानको कुन धारामा टेकेर यो निर्णय गर्नुभयो, मलाई प्रश्न बुझाइदिनुहोस् न।
तपाईँसँग मेरो प्रयोग गरेको विषयमा पुनर्पुष्टि गर्नुहोस् त, के कारणले हचुवा हो? तपाईँसँग नै म डिबेट गर्छु।
होइन, संविधानको कुन धारामा छ भनिदिनुहोस् न, मलाई बुझाइदिनुहोस्।
तपाईँले बुझ्नुहोस्, तपाईँले शब्द प्रयोग गर्ने कुरामा चाहिँ अलिकति राजनैतिक पनि छैन र प्रोफेसनल पनि छैन।
होइन मेयरज्यू, भनिदिनुहोस् न त, संविधानको कुन धारामा यो अधिकार स्थानीय तहलाई दिएको छ?
संविधानको कुनै पनि धारा छुनु पर्दैन। एउटा राजनैतिक शक्तिले तपाईँको हिजो राणा हटाउँदाखेरि राणाले बनाएको कानुनभित्र चाहिँ राणा हटाउँछु भन्ने संविधानमा थियो, पञ्चायत हटाउँछु भन्छ पञ्चायत हटाउनु पाउने संविधानभित्र,
होइन, त्यही राणा हटाउने यिनी अनेक हटाउनेले त व्यवस्था परिवर्तन हुँदै यो संविधान बन्यो। तपाईँ त्यही संविधान अन्तर्गत हुनुहुन्न?
यो संविधानभित्र पनि कमजोरी छ भने त्यो
हुनुहुन्छ। त्यसो भए संविधानमा कहाँ लेखेको छ यो विषय भनिदिनुहोस् न त, बुझाइदिनुहोस्।
यो संविधानभित्र कमजोरी छ भने त्यो पनि हटाउनुपर्छ। यो संविधान तपाईँले पढ्नुहोस्, यो संविधान अपरिवर्तनीय होइन, परिवर्तनीय संविधान छ। परिवर्तनीय भने स्थानीय सरकारका कमजोरी छ भने पनि त्यसलाई सुधार्नुपर्छ, प्रदेश
परिवर्तन गर्ने पनि प्रक्रिया होला नि त, होइन मेयरज्यू? भनिदिनुहोस् न त, स्थानीय तहलाई यो अधिकार कसले दिएको छ यो बुझाइदिनुहोस्।
सुधार्नुपर्छ। होइन, अधिकार त एउटा
संविधान संशोधनको पनि त प्रक्रिया छ होला नि त, होइन? दुई तिहाईले संविधान संशोधन गर्न सक्छ, परिवर्तन गर्न सक्छ, संसदको दुई तिहाई चाहिन्छ त्यसका लागि।
तपाईँ राजनीतिक मान्छे हो भने त तपाईँसँग म तर्कै गर्दिनँ, होइन? तपाईँ ठाडो प्रश्न गर्नुहुन्छ भने तपाईँ के अधिकार
ठाडो प्रश्न होइन, मैले जान्न खोजेको मेयरज्यू, होइन, मैले जान्न खोजेको स्थानीय तहलाई यो अधिकार छ त संविधान संशोधन गर्ने?
प्रश्न गर्नु हो कि संविधान संशोधन गर्नका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने हो। मैले खारिज गर्छु भनेको हो।
त्यो सरकार प्रभावकारी भएन।
त्यो सिफारिस गर्ने अधिकार तपाईहरूलाई छ त?
देशको बजेट योजना तर्जुमा गर्ने कुरा, कार्यान्वयन गर्ने कुरामा प्रभावकारी भएन, त्यसकारण प्रभावकारी नभएको सरकार आवश्यक छैन भन्ने प्रश्न हो हाम्रो।
त्यो सिफारिस गर्ने अधिकार तपाईहरूलाई छ?
राजनीतिक अधिकार भनेको संविधानमा लेखेर होइन। यो गणतन्त्र ल्याउने भन्ने कुरा चाहिँ थियो तपाईँको। गणतन्त्र ल्याउने कुरा हिजोको बहुदलको शासन व्यवस्थाको संविधानमा थियो, गणतन्त्र ल्याउने भन्ने कुरा थियो। त्यो कहिलेकाहीँ राजनीति भनेको बिउती सीमामा गएर पनि आफ्ना तर्क, विचार, दृष्टिकोण राख्न सक्ने अधिकार हुन्छ। त्यसैले वादे वादे जायते तत्त्वबोध ज्ञान। तपाईँले संविधानको घेराभित्र मात्र हेर्नुहुन्छ भने पञ्चायतको सत्तामा बहुदल आउँदैन थियो, बहुदल स्वतन्त्र आउँदैन।
त्यही संविधान मानेन भनेर त त्यो व्यवस्था ढलेको हो नि मेयरज्यू, होइन? त्यही संविधानले, ती संविधानका कानुनहरू पालना भएनन्, त्यति बेलाको सत्ताले त्यो व्यवस्थालाई चाहिँ कानुन सम्मत मानेन भनेर त यो व्यवस्था ल्याइएको। तपाईँहरू पनि त्यही बाटोमा हिँडिराख्नु भएको छ भने तपाईँहरू र हिजोको व्यवस्थाका जुन नेतृत्वकर्ता हुन् तिनीहरूमा के फरक भएर?
यो यहाँ सुन्नुहोस् न, यो व्यवस्थाभित्र पनि तपाईँले एउटा कुरा, यो संविधान जारी हुँदाखेरि तत्कालीन संसदमा रहेको मधेसवादी दलहरूले यो संविधानलाई बहिष्कार गरेर गएको हो, संविधान च्यातेको हो र उहाँहरूको तर्क छ स्थानीय तह प्रदेश सरकार अन्तर्गत हुनुपर्छ भनेर उहाँले संविधान विपरीत बोलेको कुरा तपाईँले बिर्सिनुभयो। आजको प्रदेश सरकार संविधानको सहअस्तित्व सहकार्य सिद्धान्तमा हिँडेको छैन। उहाँलाई चाहिँ त्यो संविधानले व्याख्या गरेको व्यवस्थाभित्र हिँड्नलाई रहर छैन भने नहिँडेको विषयमा प्रश्न गर्ने मान्छेले तपाईँले कुन धारामा टेकेर भन्नुहुन्छ भने तपाईँको राजनीतिक व्यवस्थाले कहिलेकाहीँ सबै खालका सीमाहरू नाघेर नयाँ व्यवस्थाको खोजी गर्छ। यो सिद्धान्त।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार बेन्जु र विश्लेषक काशीकान्त झा। धुलिखेल नगरपालिकाले प्रदेश संरचना खारेजीको माग गर्दै सङ्घ सरकारलाई पत्राचार गर्ने निर्णय सर्वसम्मत रूपमा पारित गरेको छ। यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दै।